आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो जडिबुटी र आज मैले तपाईहरूलाई हाम्रै गाउँघरमा पाइने यो बेलचन्डा भन्छ हैन, बेलचना, तराईतिर चाहिँ यसलाई लालचन पनि भनिन्छ, तर हाम्रो पहाडमा चाहिँ यसलाई बेलचन्डा अथवा बेलचन भनिन्छ। यसको बारेमा जानकारी गराउँदैछु। यसको काम चाहिँ के रहेको छ भने तपाईहरूलाई एकदमै पेट दुख्यो, पेट कट्टी भयो भने यसको रस बनाएर खानुभयो भने पेट दुखेको सन्चो हुन्छ। पेट दुखेको मात्र नभएर यसको काम के के हुन्छ भने साथीहरू, पेटमा आउँ परेको, सेतो आउँ, रातो आउँ र रातो मासी परेको, पखाला लागेको सम्पूर्ण रोगहरू यसले निको पार्छ। यस्तो रहेको हुन्छ साथीहरू, चिन्नुहोस्, जान्नुहोस्, देख्नुहोस्, हेर्नुहोस् तपाईँहरूले होइन, दर्शक साथीहरूले। यस्तो रहेको हुन्छ यसको भित्र यसको चाहिँ गेडा हुन्छ। यसको भित्रको गेडा भनेको चाहिँ यस्तो हुन्छ, यहाँ छुट्याएर राखिएको छ। यो चाहिँ यसको जुन रातो भाग काम लाग्ने भाग चाहिँ निकालेर यसरी राखिएको छ। ल हेर्नुहोस्, बारीमा फल्छ यो चाहिँ। र छुटाइसकेको भाग चाहिँ मैले यहाँ छुटाएर राखेको छु, यस्तो हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, यस्तो हुन्छ है यो। र यसलाई सुकाएर मसिनो धुलो पारेर बट्टामा अथवा कुनै पनि प्लास्टिकको भाँडोमा, प्लास्टिकमै पोको पारेर राख्नु भए पनि हुन्छ। तर यसलाई यो चिसो भयो भने चाहिँ यो ढुँडी आउने सम्भावना प्रबल हुन्छ होइन। यसलाई चाहिँ तपाईँहरूले एकदमै सुकाएर यसरी हातले यसरी झराम झराम झुरिने भएपछि धुलो बनाएर कुनै पनि ओखल या सिलौटा कुनै पनि चिजमा मिक्सरमा पिँधेर तपाईँहरूले धुलो पारेर राख्न सक्नुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँहरूले मनतातो पानीमा भिजाएर खान सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले एक गिलास मनतातो पानीमा यसको धुलोलाई चाहिँ 10देखि 15 मिनट भिजाएर एकदम यसको चाहिँ रातो रङ निस्किन्छ। रातो रङ निस्केपछि त्यसलाई कपडाले छानेर खान सक्नुहुन्छ। 1देखि 2 गिलाससम्म तपाईँहरूले खान सक्नुहुन्छ। जब तपाईँहरूको पेट दुख्छ, पेट कट्टी हुन्छ, तब यसलाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यस्तो रहेको छ। यो शरीरको लागि एकदमै राम्रो हुन्छ। र यसलाई अचार पनि बनाउन सकिन्छ। यसको अचार एकदमै मिठो हुन्छ। गुन्द्रुक यो मात्र नभएर यसको मात्रै पनि हुन्छ र योसँग गुन्द्रुक पनि मिसाएर बनाउनु भयो भने, गुन्द्रुक या सिन्की मिसाएर बनाउनु भयो भने धेरै मिठो दामी अचार बन्छ। यसको अचार पनि एकदमै मिठो र दामी हुन्छ। सम्पूर्ण साथीहरूले हेरिराख्नुहोस्, चिनिराख्नुहोस् र जानिराख्नुहोस् पनि। सायद तपाईँहरूको गाउँतिर पनि हुन्छ होला। के नामले तपाईँहरूको गाउँतिर यसलाई चिनिन्छ तपाईँहरूले कमेन्ट मार्फत भन्न सक्नुहुन्छ, कमेन्ट मार्फत जानकारी गराउनुहोला। साथीहरू, यसको मात्रा चाहिँ भने तपाईँहरूले जबसम्म तपाईँहरूको पेट निको हुँदैन तबसम्म दिनको 3 पटक खान सक्नुहुन्छ, 3 गिलास। यसलाई 10देखि 15 मिनट यसको धुलोलाई भिजाएर कपडामा छानेर एक गिलास झोल निकालेर तपाईँले दिनको 3 टाइम खान सक्नुहुन्छ, बिहान, दिउँसो र बेलुका। खाँदाखेरि यसलाई खाली पेटमा खानुभयो भने धेरै राम्रो हुन्छ। हस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोको साथ उपस्थित हुनेछु। धन्यवाद।